नमस्कार। सुन्ने र सुनाउने कान हुने र आँखा हुनेहरूले, कान हुनेले सुन्नुहोला र आँखा हुनेहरूले हेर्नुहोला, अनि मुख हुनेहरूले बोल्नुहोला, हात हुनेहरूले हातको काम गर्नुहोला, खुट्टा हुनेहरूले खुट्टाको काम गर्नुहोला। लेख्न जान्नेले लेख्नुहोला, लेख्न नजान्ने मान्छेले नलेख्नु र लेख्न जानेर पनि नलेख्नुमा आकाश अनि धरतीको फरक हुन्छ। पढ्न जानेर पनि नपढ्नु, बोल्न जानेर पनि नबोल्नुमा पनि आकाश र पातालको फरक हुन्छ। यदि तपाईँको कान छ भने सुन्नुहोला र यदि तपाईँको आँखा छ भने हेर्नुहोला र यदि तपाईँको मुख छ भने समाजमा पचिने शब्दहरू र समाजलाई बुझिने भाषाहरू बोल्न सक्नुहुनेछ। आमेन। प्रस्थान 30 अध्यायसम्म हामीले हिजो पढेका छौँ अनि आज 31 अध्यायबाट फेरि म सुरु गर्नेछु। बजलेल र ओहोलीआबको नियुक्ति। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाका कुलको हूरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। चुन्ने उहाँ नै हुनुहुन्छ, उन्ने उहाँ नै हुनुहुन्छ। उहाँको सिवाय अरू कसैले पनि चुन्ने र गुन्ने सक्दैन। आमेन। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। कसैसँग विभिन्न किसिमको ज्ञान हुन्छ, कसैसँग ज्ञान नै हुँदैन। कसैको मुख भएर पनि बोल्दैन, कसैको आँखा भएर पनि देख्दैन र कसैको कान भएर पनि सुन्दैन। किनभने खटिनेवाला मुख्य ड्राइभर माथि हुनुहुन्छ। ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीको काम गरोस् भनेर हो।